एकैछिन साथीहरू, यो भिडियोमा हामीले एलिजा गौतम र काजु हमाला, सरी,
जसरी प्रभु शाहको पार्टीको अध्यक्षको श्रीमतीले रिना कुमारी शाहले, भाइ, तिमीले नेपाली बुझ्छौ नि, उसले पुरै बस्ती ट्याक्स फ्री, बत्ती फ्री, पानी फ्री, शिक्षा, स्वास्थ्य सबै गरेको छ, तर उसको नाम छैन।
ट्याक्स फ्री, छैन।
गर्ने मान्छेको नामै छैन।
त्यति भएन, त्यो गरेर नि उहाँ
अनि कसको छोरीको बिहे हुन्छ नि, रिना कुमारी शाहले
25,000 हालिदिन्छ सहयोग। बेटीके साडी होइन, 25,000 सहयोग गर्दैछ। देखू, पैसा त्यही भएर
एहि क्षेत्रमा चान्स
न, चान्स दिनु, चान्स दिनु तब न, तैमे त जितैले तब न करले। न जितबे त कथी करबै?
प्रभु शाहको पार्टीमा रिना कुमारी शाह हामीहरू सबैजना मिलेर उठेको छन्। तर यहाँ के छ भने धेरै दुश्मनहरू लागेको छ क्या हराउनको लागि, किनकि उनीहरूलाई रिस आयो भने त उनीहरूले काम गर्न पाउँदैन, खान पाउँदैन, सरकारबाट पैसा लुट्न पाउँदैन, उता फेरि काम गर्छ, अनि उनलाई हराउनको लागि लागि परेको छ। त्यही भएर तपाईँहरूले बुझ्नुभएको मान्छेले अरूलाई पनि यहाँ जो जो छ नबुझ्ने रिसाएको मान्छेहरूलाई बुझाइदिनु। र म साँची छु, दुर्गा माताको कसम खाएर भन्छु, काम गरेन भने म आउँछु तपाईँहरूको लागि, म आवाज उठाउनको लागि गर्नुहुन्छ।
कर दे मदद गरीब की।
घर दे दुवार अपनी के फुस के घर है त टीना के
हेर्नु साथीहरू, ऋषि धमला कि बुढीले के भन्दैछ, जो आफै कहिले जिन्दगीमा 10वटा पार्टी चारेर हिँड्ने, 10वटा बुढा बिहे गरे जस्तै 10वटा पार्टी चारेर हिँड्ने, जसले जनताको लागि कहिल्यै केही पनि नगरेको मान्छे अहिले के भन्दैछन्, प्रभु शाहले यस्तो गर्यो, प्रभु शाहले 25,000 हालिदियो, प्रभु शाहले के गरिदियो भनेर भन्दैछन्। अरे प्रभु शाहले के गर्यो छोडिदिनुहोस् न, तपाईँले के गर्नुभयो त्यो चाहिँ प्रश्न पार्नुहोस् न जनताको अगाडि। तपाईँले अहिलेसम्म जनताको भलाइ हुने एउटा कुनै काम गर्नुभएको छ भने त्यो भन्नुहोस् न बरु। प्रभु शाहले के गर्यो, उसले के गर्यो भन्ने कुरा छोडिदिनुहोस्। र तपाईँको बुढाले पनि अहिलेसम्म जनताको लागि हुने के भलाइ चाहिँ गरेको छ त्यो भन्नुहोस्। एउटै काम त्यो 12 भाइसँग मिलेर केही काण्ड गरेको मात्र छ, अरू कुनै केही काम गरेको छ भने भन्नुहोस्। मेरो बुढाले यस्तो गरेको छ भनेर भन्नुहोस् न। प्रभु शाहले 25,000 हालिदिएको छ भनेर। त्यो प्रभु शाहले हालिदिएछ त ठिकै छ, तपाईँको बुढाले अहिलेसम्म के काम गरेको छ? तपाईँको आम जनता पार्टी चुनाव चिन्ह पनि मोबाइल छ। अब भन्दाखेरि प्रचार लगाउँदाखेरि पनि आफ्नो बुढाले यसरी गरेर जय मोबाइल जय मोबाइल भन्छ। अब त्यो मोबाइल के अर्थ रह्यो? कुनै केही त्यसले केही अर्थ जनाउँछ? त्यसै सोझा साझा मधेसका जनताहरूलाई बेकुफ बनाउने बाहेक अरू केही पनि छैन यिनीहरूको। न एजेन्डा छ, न कुनै यसमा चाहिँ देशको लागि योगदान गरेको छ, न केही छ, केही पनि छैन। खालि जनतालाई चाहिँ झुटो आश्वासन, झुटो बोली बाहेक अरू केही पनि छैन। तपाईँहरूको भनाइ के हो कमेन्टमा राख्नुहोला।